विज्ञप्ति वाचन गर्न लागिरहेको छु। प्रेस विज्ञप्ति मिति 2082-2-27। हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने उपस्थित सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूमा धन्यवाद ज्ञापन गर्दै स्वागत गर्न चाहन्छु। लोकप्रिय खेल बास्केटबलको प्रवर्धन, विकास र बास्केटबल खेलाडीहरूलाई सङ्गठित गर्न वर्तमान र पूर्व खेलाडीहरू साथै यस खेलप्रति रुचि राख्ने सुनसरी जिल्लाका क्रियाशील व्यक्तिहरूबाट 2059 सालमा स्थापना भएको बास्केटबल खेलप्रति समर्पित विशुद्ध संस्था धरान बास्केटबल सङ्घ हो। धरान ब्रिटिस क्याम्पको स्थापना भएसँगै भित्रिएको बास्केटबल खेलको उर्वर भूमि धरानलाई देशकै पहिलो बास्केटबल खेल सुरुवात गरिएको स्थानको रूपमा मानिँदै आएको छ। युवा पुस्ताहरूलाई लागु पदार्थको कुलतबाट विमुख गराई यस खेलप्रति रुचि बढाउने, स्वास्थ्य र तन्दुरुस्त जीवनको लागि अभ्यास गराउने, विद्यालय, कलेज, क्लब, नगर, जिल्ला, प्रदेश र राष्ट्रिय स्तरका प्रतियोगिता आयोजना गराउने, यस प्रदेशबाट पनि राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन गर्ने तथा व्यावसायिक बनाउने यस सङ्घको मूल उद्देश्य रहेको छ। धरानमा बास्केटबल खेल घोपा ब्रिटिस क्याम्प हुँदै भूतपूर्व ब्रिटिस गोर्खा आर्मी मार्फत धराने जनसमुदाय माझ प्रवेश गरेको भन्ने हाम्रो अध्ययनले देखाएको छ। त्यो बेला फिटनेस र रमाइलोको लागि मात्र खेलिने बास्केटबल खेल संस्थागत रूपमा अघि बढ्दै अहिले व्यावसायिक बन्दै गइरहेको छ। थप व्यावसायिक बनाउने प्रयास गरिरहेका छौँ। धरान बास्केटबल सङ्घले यस खेलको प्रवर्धन तथा विकासको लागि सम्बन्धित सङ्घ संस्था धरान नगरपालिका, हाल उपमहानगरपालिकासँग सहकार्य गर्दै विगत केही वर्षदेखि विद्यालय स्तरबाट नै यस खेलको विकासको लागि लागि परिरहेका छौँ। सङ्घले खेल तथा खेलाडी विकासका लागि प्रतियोगिताको आयोजना, व्यवस्थापन, प्रशिक्षक तथा प्राविधिक तालिम सञ्चालन गर्ने तथा गराउने कार्यहरू गर्दै आइरहेको छ। काठमाडौँमा आयोजना हुने विभिन्न उमेर समूह तथा खुल्ला राष्ट्रिय प्रतियोगितामा धरानका खेलाडीहरूलाई नियमित रूपमा सहभागी गराइरहेको छ। काठमाडौँमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत बास्केटबल खेलमा प्रशिक्षक, खेलाडी र प्राविधिकमा धरानबाट प्रतिनिधित्व गर्दै काँस्य पदक र रजत पदक जित्न सफल भएको थियो। यसले धरानसँगै सिङ्गो राष्ट्रलाई नै गौरवान्वित बनाएको छ। विभिन्न राष्ट्रिय प्रतियोगितामा धरानबाट प्राविधिकहरूलाई सहभागी गराउँदै आएका छौँ। धरानबाट आधा दर्जन राष्ट्रिय रेफ्री तथा खेलाडी उत्पादन गरिसकेका छौँ। यसै क्रममा प्रदेशभरिका बास्केटबल खेलको प्रवर्धन विद्यालय, कलेज तथा क्लब स्तरबाट नै विकास गर्न तथा बास्केटबल खेललाई व्यावसायिक रूपमा अघि बढाउन धरान बास्केटबल सङ्घको आयोजना, कोशी प्रदेश खेलकुद विकास बोर्डको संयोजन, धरान उपमहानगरपालिकाको विशेष सहयोग तथा सुनसरी बास्केटबल सङ्घको प्राविधिक सहयोगमा कोशी प्रदेश स्तरीय ओपन बास्केटबल प्रतियोगिता 2082 को आयोजना गर्न लागिरहेका छौँ। यस प्रतियोगिता 2082 असार 5 गतेदेखि 8 गतेसम्म आयोजना हुनेछ। प्रतियोगितामा कोशी प्रदेशभरिका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीले सहभागी गराउन सक्नेछ। सहभागी टिमले कोशी प्रदेशभरिका जिल्लाको मात्र प्रतिनिधित्व गर्न पाउनेछ। बाहिर।